ल स्याबास स्याबास स्याबास। ल ल जाग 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 जाग।
ज्ञान गर्छ
बलि दिएर
ज्ञान गर्छ है।
भोलि बोका दिन्छु नि, अब उनले के भन्छन्
हाम्रो वरिष्ठ देवा good I send go I can your son.
ऊ बनाउँछ नि,
You can is very welcome.
भित्री उनको थानमा दिने कि बाहिर दिने भनेको कि उनको थानमा
अल्सारे सुनाइ अल्सारे।
यो मन्त्र गरेको।
ज्ञान गरे, ज्ञान गरे।
मन्त्र नगरे त अनि बाचा फुट्दैन नि त, सबै आफ्नो
ज्ञान गरे होइन, अरूले छेक्दै अब आउन सक्दैन, त्यसै गरेर ज्ञान गर्ने। स्याबास, गुड एकान्ड your person all. स्याबास।
पूजा गर्दा अनि झाँक्रीबाट गराउने कि बाहुनबाट गराउने कि हामीबाट गराउने?
ल स्याबास स्याबास स्याबास।
स्याबास, हे। स्याबास। ज्ञान गरे गरेर आफ्नो नाम भन्ने है।
Good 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 good. जाग ल जाग परमेश्वरी। स्याबास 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 स्याबास।
स्याबास,
ल भन।
तिमी मस्त बार, तिमी मस्त बार परमेश्वरी। अब यता सुन त, पहिला तिमी हामी अग्निको अग्निमा भए खेल्ने, अनि अरू बाचा बसन गर्ने है त है। ल ल ल उइ लाउ, त्यहाँ नछोड्नु है, यता लाउ, यता लाउ लाउ, बिस्तारै है, बिस्तारै लिएर बिस्तारै।
आइहाल्छ।
भयो भयो भयो।
ल बाटोसम्म बाटो ल। बाबु।
स्याबास राजा। तिमी कुन देउता रे? कुन देउता रे? अन्त यता आऊ, यता यता, बाचा कसम गर्नु, यता आऊ, अगाडि आऊ। होइन, म भनेको, म भनेको को मस्ट बारे हुँ होइन रहेछ भने, होइन रहेछ भने, हो त नि, हो त नि, होइन रहेछ भने मसँग भन्छ न, होइन रहेछ भने भने यसै दीर्घ मैले
होइन रहेछ यसै दीर्घ नष्ट गरून्।
नष्ट गरून्। ब्रह्म विष्णु शिवशङ्कर महादेव गौहत्ते ब्रह्महत्ते विष्णुहत्ते लाग्नेछ।
ब्रह्म विष्णु शिव शङ्कर महादेव गौहत्ते ब्रह्महत्ते विष्णुहत्ते लाग्नेछ।
बडा खुकुरी धारले नष्ट गरून्।
भाग्ने नष्ट गरून्।
133 कोटी गुरुको बाचाले नष्ट गरून्।
133 कोटी गुरुको बाचाले नष्ट गरून्।
भाइ वृन्दले बोलाएको ठाउँमा आउनेछु, चलाएको टाइममा चल्नेछु, खेल्नेछु।
भाइ वृन्दले बोलाएको ठाउँमा आउनेछु, चल्नेछु, खेल्नेछु।
कुनै भाइ वृन्दलाई गाह्रो साँघुरो परेको बेलामा क्षमा गरेर रक्षा गरेर बस्नेछु।
कुनै भाइ वृन्दलाई गाह्रो साँघुरो परेको बेलामा क्षमा गरेर रक्षा गरेर बस्नेछु।
बसेन भने यसै पञ्चबालाले नष्ट गरून्।
बसेन भने यसै पञ्चबालाले नष्ट गरून्।
म भनेको बाह्र मस्टै हुँ, आइजभन्दा आउनेछु, आइजभन्दा आउनेछु,
म भनेको आइजभन्दा आउनेछु, जहाँभन्दा जानेछ।
जहाँभन्दा जानेछ। म भनेको मस्टे बाह्र हुँ।
म भनेको
ल ल ल छौ यहाँ। म भनेको मस्टे बाह्र। छौ पाँचवटा ऊ यसरी। ल एक ताली बच्चा, दुई ताली बच्चा, तिन ताली बच्चा, चार ताली बच्चा, पाँच ताली बच्चा, छ ताली बच्चा, सातै ताली, सातै गुरुको बाचाले आइन भने नष्ट गरून्।
एक ताली बाचा, दुई ताली बाचा, तिन ताली बाचा, चार ताली बाचा, छ ताली बाचा, सात ताली बाचा, सातै ताली आइन भने
म आइजभन्दा आउनेछु, जा भन्दा जानेछु, भाइ वृन्दलाई रक्षा नै गरेर बस्नेछु।
आउनेछु, जाभन्दा जानेछु। भाइ बहिनीलाई म दुःख दिने छैन।
छैन। ल छौ यहाँ, ल यहाँ, यहाँ छौ, ल अब एकचोटि यहाँ छौ, ल स्याबास, स्याबास। के अरे तिम्रो नाम?
मेरो नाम भट्ट बरै।
अनि तिमी के खान्छौ त? तिमीले पहिले के खान्थ्यौ? भेडा खान्थ्यौ कि बोका खान्थ्यौ कि कुखुरा खान्थ्यौ कि के खान्थ्यौ? ल भनिदेऊ। तिम्रो ज्ञान तन्त्र स्टल कि वाइट रिपोर्ट कति वर्षमा खाने हो? होइन र सब कुरो भन्नु पर्यो नि।
अब सोध्ने बस्नु उता यहाँ भन्ने
के को बोका खाने हो तिमीले? भेडा खाने हो कि बोका खाने हो कि कस्तो खाने हो कि?
भेडा बोका कुखुरा खाने हो म त।
ए भेडा बोका कुखुरा खाने हो। ल स्याबास। अनि के तिथिमा खाने हो त तिमीले?
तिनटा खाने
ठिकै भयो। आफ्नै ज्ञान गरेर हुन्छ नि त, आफ्नै ज्ञान
के तिथिमा खाने हो? कति वर्षमा खाने हो त्यो पनि भनिदिनु पर्यो नि होइन? स्पष्ट गराइदिनु त।
अनि हो
अन्जान छ तिम्रो भाइ वृन्दहरू बिचरा यत्रो वर्षसम्म मतपत्र होइन, अन्जान छ परमेश्वरी है।
अन्जानमा छौँ हामी, सबै कुरा भनिदेऊ।
भन्छ सब कुरा।
म पूजा म त माता बराई म त पूजा धन्य पूर्णिमा।
ए
स्याबास, वेल डन, वेल डन, स्याबास।
सबै एउटै भयो। ल धान्य पुण्य दिन खाँदैछ।
धन्य पुण्य हो के,
अनि कति वर्षमा खाने त मेरो राजा भनिदिनु पर्यो। धान्य कति वर्षमा खाने?
धन्य पुण्य, धन्य
धान्य पुण्य मङ्सिर पुण्य कति वर्षमा खाने? 3 वर्ष, 7 वर्ष, 9 वर्ष, 12 वर्ष,
7 सालै कि
12 वर्ष।
त्यो पनि भनिदिनु पर्यो नि होइन?
7 सालै खाने कि
वर्ष वर्षमा खाने कि 3 वर्षमा खाने कि 12 वर्षमा खाने कि होइन?
भन्छ भन्छ सब कुरो भनिहाल्छ नि।
जप्दैछ जप्दैछ
अब भगवान् आएपछि सब कुरो खुलिया भनिहाल्छ नि, के को उनो हुँदैन नि।
जप्दैछ।
त्यही भएर त यता दुःख गर्नुपर्ने, नत्र किन लाइन?
हजुर हजुर।
ल भन्छ कति वर्ष खाने राजा? ल तिम्रो खुसीले एकदम खुसी रङ्गले भन, कुनै पनि चेप्पा पर्दैन हामीले तिमीलाई, खुसी रङ्ग
खुसीले खुसीले हामी जहिले पनि दिन तयार छौँ।
तिमीले जे माग्छ जहिले माग्छ हामी त्यही दिन तयार छौँ।
हट्टान। स्याबास। 3 वर्ष।
3 वर्षमा ल।
अनि राजा गुरु आउनु पर्छ पर्दैन? एकपल्ट पहिला सिकाउन आउनु पर्छ पर्दैन? अथवा तिमीले सबै कुरो सम्पूर्ण भन्छौ कि त्यो पनि हामीले भन्नु पऱ्यो नि होइन?
हो
होइन गुरु नआउनु पऱ्यो किन हामीले दुःख पाउने? हामीले त अब तिमीलाई बोलाइदियो, तिमी आफै बसेर सम्पूर्ण गर्न सक्ने भए त किनलाई चाहियो गुरु होइन?
हो
हाम्रो गुरु भनेको त अलिकति सिकाउने मात्रै हो क्या, यसो गर भनेर होइन र हजुर?
हो।
है राजा, चाहिने भए हामी आइदिन्छ होइन, नचाहिने भने कुनै पनि समस्या भएन होइन र? त्यो हो। तिमीले प्रकष्ट गरिदेऊ, आँख त खुलाएर भनिदेऊ, पछि यो गर ऊ गर्न भन्न पाइन्न।
पछि म दुःख मर्नु गर्न पाइएन, अहिले प्रश्न भनिदिनु पर्यो।
अनि सम्पूर्ण भनिदेऊ ल। गुरु साथी चाहिन्छ चाहिन्न, नचाहिने भए म आफै गर्छु भने पनि
भनेको म त बरै
हो
धन्य पूर्णिमा खाने हो, गुरु चाहिँ आउनै पर्छ।
हो। ल ल ल ल ल स्याबा आएर सिकाइदिउँला तिमीलाई, एकचोटि तिमीलाई सिकाइदिउँला परमेश्वरी, कुनै पनि तिमीलाई ऊ छैन, एकचोटि सिकाएपछि त सब कुरो जानिहाल्छ होइन? अनि यता सुन त परमेश्वरी, यत्र लगानी गरेर उहाँहरूले चाहिँ तिम्रो मठ मन्दिर बनाए, तिमीलाई त्यहाँ अप्ठ्यारो भयो भने पूजा अन्त खाएर तिमीलाई त्यहाँ चाहिँ सामग्री राख्नलाई के कस्तो हुन्छ? त्यो सम्पूर्ण कुरा चाहिँ खोलेर भन नि, फेरि आत्मा खोलेर भन होइन र? भाइ बहिनीले एकदम आत्मा खोलेर भन,
पछि गुमान गर्नु पाउन्न फेरि, पछि किन राखिया भन्न पाउन्न फेरि।
पूजा कहाँ गएर खाने हो होइन? पूजा कहाँ गएर खाने हो होइन?
पछि हिचक्याउन पाएन अन्त चाहिन्छ कि अथवा भित्रै खाएर तिम्रो सामग्री त्यहाँ राखे हुन्छ होला नि।
मन्दिर अन्तै चाहिन्छ कि
ल दृष्टिले हेर, यो सिङ यो कन्टी अर परसरी बिकने this कमडी ए राजा ल ल ल भन भन, डाङ्ग्रे घर खाने हो कि जेठा बाठा घर खाने पूजा
अन्तै बस्न मन लागेको छ कि?
कहाँ खानको रुचि छ होइन,
सबै कुरो इन्द्र जोशी भन।
कहाँ खान खुसी छौ ल।
कहाँ बसेर खाने हो होइन?
जहाँ माटोको घर छ त्यही नै भन्छु म त, हे सामान चाहिँ लगेर राख्नु मिल्छ।
स्याबास, वेल डन, स्याबास।
माटो घर चाहियो रे, माटो चाहियो, चोखो माटो घर चाहियो रे, चोखो।
ल माटो घर माटो घर चाहियो ल।
भुइँ चाहिँ हुनुपर्छ।
ओके ल
ठिकै हुनु पर्यो। माटो घरमा पूजा खाएर सामग्री त्यही राख्ने रे, झन् ठिक त भयो नि, सामग्री त्यही राख्न।
राख्नु मिल्यो।
ठिक भयो, ठिक भयो।
अनि यता सुनेर परमेश्वरी, अहिले त तिमी माटो घर खोज्छौ, बाइचान्स अब माटो घर भएन भने के गर्ने परमेश्वरी? अथवा तिम्रो मठ मन्दिरमा माटोको बनाएर हुन्छ कि होइन? त्यो पनि त होइन, निर्णय गरिदिनु पर्यो होइन।
हो।
तिम्रो अब सिमेन्टी लाएर तल लाएर अनि माटो तल माटो अनि चारैपट्टिबाट सिमेन्टी लाएर त्यस्तो घर बनाइदिए पनि हुन्छ कि? अथवा तिम्रो माटोको घर अब कोही कोही अब त पछि पछि त नहोला रे माटोको घर, त्यसमा के गर्ने त? त्यो पनि त समस्या हुन्छ नि।
हो, त्यो त क्षमा गर्नु पर्छ नि त्यो
अनि क्षमा गर्नु पर्यो परमेश्वरी है। अनि जेठोबाट
जसरी पनि माटो लिपेकै ठाउँ चाहिन्छ मलाई।
यो माटो चाहियो, चोखो चाहियो।
हेर
ल ल ल ल, तिमीलाई ल अलग्ग तिमीलाई माटोले बनाएको चाहिँ ठाउँमा अब कुन घर एउटा रोजेर जे भने तपाईँले कमबाट गरेर भन्छ भने जसरी भने माटो घरलाई चाहिँ त्यसलाई चाहिँ जगेर्ना गरेर भने राखेर चाहिँ त्यहाँ पूजा गर्नुपर्ने भयो।
रोज्नु पर्ला। हुन्छ, त्यो गरौँ।
सामग्री चाहिँ उहीँ ल्याएर राख्ने रे।
छानामा बस्नु नि बस्ने हो।
कहाँनिर त फेरि अब
त्यहीँ बस्ने कि अन्त घरको छाना पनि खोज्ने होला कोही।
घरको छाना ओर्छ कि टिनको छाना भन्ने हुन्छ परमेश्वरी, माटो लिपेर मात्रै भयो हुन्छ नि होइन? हुन्छ होइन?
माटोले लिँदैन त्यसलाई कुटाइदिनु होइन, त्यो
हुन्छ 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 है।
हुन्छ छाना
अनि होला हुन्छ, टिनको छाना भन्ने हुन्छ, तर माटो हुनु पर्यो।
कसको
कसो घरमा बस्ने?
कसको घरमा खाने?
अनि तिमी माटैको घर अब कसो घर बस्ने त परमेश्वरी? तिमी डाङ्ग्रे घर बस्ने कि अथवा मुनिस्थानको घरबाट सुरु गर्ने हो कि कसको घरबाट गर्ने?
कुनै दाजुभाइहरूको होइन।
त्यो पनि त तिमीले भनिदिनु पर्यो। अथवा तिमी एकै ठाउँमा गाइडिङ गरेर सधैँभरि त्यहीँ बस्ने हो कि त? र त्यो कुरा न कुनै आत्मा खोलेर भनिदेऊ तिम्रो भाइबृन्द भएको टाइममा होइन, तिम्रो खुसी छ भने भाइवृन्द हो
खुसी छ, खुसी छ।
सबै कुरा आत्मा खोलेर भनिदेऊ। जे तिमीलाई तिम्रो लागेको कुराहरू त गुनासो पोख्न पाइहाल्छ नि, यति बेला नपोखे कहिले
कहिले पोख्छ?
होइन र हजुर? ल भनिदेऊ
खुसीको साथ भन्नु पर्यो।
खुसीको साथले भन्नु।
कसको घर बसेर खान्छु भन्छ होइन, चोखो अब त्यहीँ चोखो निदो गरेर राखौँला होइन,
लाउँछ कि अझ डाङ्ग्रेको गर्ने हो कि
त्यहीँ चोखो निदो गरेर बनाउला होइन।
अब बाइचान्स अब सिमेन्टी घरमा त त्यहाँ माटोले लिपेर भने त बनाउनु पर्यो नि।
होइन, त्यसलाई हामी उठाएर फालिहाल्छौँ नि।
यो के न के उपाय त गरिहाल्छ नि।
जेठो बाटोबाट गर्ने कि कसोबाट गर्ने?
सिमेन्टको घर भए पनि माझमा खनेर चुल्हा बनाउनु पर्छ।
चुला चाहिएको, चुलामा गर्दो रहेछ तपाईँको पहिला।
चुला त छ त त्यहीँ।
चुला चाहिँदो रहेछ तपाईँ पहिलेबाट।
त्यहाँ त पूजा गर्नु भएन नि त फेरि।
चुलामा गर्दो रहेछ, ओदान राखेर के के गर्छ होला।
अब
चुला खोज्यो नि त चुला।
कसो घरमा बस्ने?
अनि राजालाई भन्यो नि त जेठो बाटोबाट लाइन लाउने कि अथवा तिम्रो डाङ्ग्रीबाट लाइन लाउने त्यो भनिदिनु पर्यो नि।
कसको घर बस्ने खाने हो होइन।
एक ठाउँमै बसेर
जेठो बाटोको घरमा गरौँ बस्ती म हे त्यहाँ छ बिच छ नजिकै
डराउँछ क्या, डराउँछ क्या, डराउँछ क्या।
अब कहाँ चाहिँ बसेर खाने विचार छ?
तिमी यतै गरेर हुन्छ?
त्यही ठाउँमा अर्को घर बनाएर बस्छौ त।
जता बस्छौँ हामी त्यतै दिन तयार छौँ।
ल ल दिन्छ राजा है, तिमी सत्य देवता हो है। राजा शरण सर्वन्त मङ्गल मङ्गल। ल के गर्ने त? यतै मासतिर गर्ने त?
कहाँनिर बसेर खुसी छ?
कसको घर?
है यता सुन त, तिम्रो चुला चाहिँ चाहियो होइन पूजा गर्ने ठाउँ है? चुला चाहियो होइन?
चुल्हा चाहिँ चाहियो।
चुला चाहिन्छ।
भत्काएर पनि बनाउनु पऱ्यो भने।
अघि नै चाहिन्छ।
बोलेको कुरा
फाइनल भन्नु। चुला चाहिन्छ होइन?
चुल्हा चाहिन्छ है।
चुला चाहियो, चुला।
सकेसम्म भुइँ चाहिँ पुरै माटो भएको चाहिन्छ।
ल यसो गर्नु त, तपाईँले गाइडिङ गरेर एउटा घरमा कुन माटो
अँ।
अब हाम्रो सोध्नु।
कुन ठाउँमा, अब कुन ठाउँमा खाने भन्ने कुरो सोध्नु
अनि कुन ठाउँमा खाने त ल भन्ने पनि छ नि।
कसको घरमा चाहिँ खाने भन।
तिम्रो बलवंशको जहाँ भयो नि हुन्छ होइन माटो घर चाहिँ?
माटोको
सबै बलवंशमा जसको माटो घर छ त्यो गर्ने भयो। निर्णय भइगयो नि। चोखो चाहियो क्या उसलाई, चोखो।
ल काका त्यहाँ टिपेको सोध्नु।
चोखो माटो घर चाहियो, जसको घर भयो नि भयो तपाईँ बलवंशमा एउटै रुख हो।
यिनलाई हामीले चढाएको बोगा बलि कुखुरा त्यो बासी राख्न मिल्छ कि मिल्दैन परमेश्वर?
कसो भने?
बासी राख्न मिल्ने, अरूलाई दिन मिल्ने नमिल्ने,
अरूलाई ए तिम्रो बलवंशदेखि अरूलाई खान दिने मिल्छ मिल्दैन, त्यो तिम्रो प्रसाद
कुटुम्बले खान मिल्छ मिल्दैन,
मिल्दैन भने मिल्दैन भन्दा, मिल्छ भने मिल्छ
डाँडा कोठा लान मिल्छ डाँडा कोठा लान मिल्छ मिल्दैन, सबै कुरा भन्नु
बासी राख्न मिल्छ कि मिल्दैन परमेश्वर? बोगा काट्यौँ नि, कोही कोहीले भोलि पनि राख्छ नि, भोलि पर्सि नि त्यस्तो राखेर
ए त्यो अरूलाई दिन मिल्छ मिल्दैन? तिम्रो बलवंशबाट अरू बाहिरको मान्छेलाई सानो ल भन न, सानो जाति लिने मान्छे मिल्दैन,
यहाँ सबै यहाँ सबैले हेरे।
नाता कुटुम्ब त्यही हजुरले भन्नु मिल्छ।
सानो जातिले दिने मान्छे मिल्दैन, सानो जातिले मिल्दैन क्या खासै गरी।
म सोध्ने सोधिन्छ त यहाँ।
अब तपाईँहरूको दिन्छ दिन्न।
अब पाउनु
ल ल भन त राजा, सानो जातिले मिल्छ मिल्दैन? हेरिरहेको छ उसले,
सानो जाति चेलीबेटी
सोच उ गरेर गर्ने।
उसले पनि जब्दै छैन त।
उसले भनिहाल्छ नि अब सबै भनिहाल्छ। सबै ज्ञान गर्नु
बासी राख्नु मिल्छ, सानो जातिलाई दिनु भएन।
मिल्दैन।
नाता कुटुम्ब
अरू
चेलीबेटी महिलाहरूलाई
चेलीबेटाले मिल्छ होला नि।
सकेसम्म चेली बेटीलाई नि नदे, बाहिर गएकोलाई चाहिँ।
हो ओल्डर ओके ओके ल हो।
बाहिर गएको कुटुम्बहरूलाई नदिनु, अब बाहिर गएकोलाई नदिनु भने
ल ल अरू के सोध्नु, के कुरा छ भन।
के काकाबाट भन्नु
ल ल आऊ आऊ एकछिन एकछिन, यता यता यता।
यो नदिने आयो प्रसाद।
के भयो, पिसाउनु भयो?
ल नाता कुटुम्बलाई नदिनु भन्यो उसले है।
बाहिर सकेसम्म बाहिर गएकोलाई नदिनु।
ए लड्ला
होइन
बिस्तारै जुरुको नउठ्नु है।
एकछिन बन्नु एकछिन भन्नु।
अरू त्यहाँ काका त्यहाँ त्यो टिपेको त्यस्तो बलि बाहिर दिने कि भित्र चुल्हामै दिने त्यो सोध्नु लागि।
भित्रै माग्ला नि, बाहिर के मान्छ?
सबै मन्त्र गर्दो रहेछ है।
ज्ञान गरे हामी ज्ञान ज्यान बाने हो क्या, अरूलाई आउनु नदिने
आफ्नो उ गरेको हो नि त।
आफ्नो रुखबार बाने हो क्या, रखवार गरेको
रखबार गरेको।
बलि बाहिर दिएर
झाँक्री रहेछ क्या तपाईँको यो
यता यता माटोको माटो चाहिँ पूजा खाने हो।
हजुर, यो भुइँ चाहिँ माटोकै छ यो।
भनेको मतलब
अनि परमेश्वरले एउटा कुरा क्या, एउटा कुरा हाम्रो परमेश्वरलाई हामीले चाहिँ कष्ट गऱ्यौँ है।
बलि।
अनि त बलि परमेश्वरले तिम्रो थानैमा उही नै भित्रै गर्ने हो नि त, बाहिर होइन नि,
बाहिर नि हुन्छ, हुन्छ बलि बाहिर चुलामा चाहिँ हुनुपर्छ है,
बाहिर गरे नि हुन्छ। अनि पूजा चाहिँ भित्र चुला हुनु पर्यो होइन। अनि अब यता सुन, तिम्रो अब माटोको घर भनेछ घरभित्र, अनि त त्यो तिम्रो चुलाभित्र भएपछि त पूजा त भित्रै खाने होला नि त।
हुनुपर्छ। पूजा चाहिँ भित्रै खाने,
पूजाभित्र बलि बाहिर।
बल
अनि बलि के गर्ने?
बलि चाहिँ बाहिर पार्ने हुन्छ, भित्र ल्याएर घुमाउनु चाहिँ
ए ल
ल स्याबास, ल स्याबास,
पर्छ।
घुमाउने रे, घुमाउने, घुमाउनु पर्छ कि खास गरी।
घुमाउनु पर्यो, घुमाउनु पर्यो, मन्दिरको
ल घुमाउनु पर्छ। स्याबास, यही तिम्रो प्रश्न सोधेँ। अनि त्यो एउटा कुरा उहाँहरू खण्डन गरिरहनु भएको छ। पहिला चाहिँ तिम्रो पूजा गर्ने बेला कता डाँडा लगेर पूजा गरेका 2-3 महिनाभित्रमा डाङ्ग्रे चाहिँ बितेरे, परमेश्वरले कुनै अष्टकष्ट कुनै पनि ऊ गरेर दुःख दिएर चाहिँ उहाँ मृत्यु भयो कि आफ्नो कालगतिले मृत्यु भयो कि, उहाँहरूलाई चाहिँ एकदम दोधार भइरहेको छ। परमेश्वरले त्यसको विषयमा खण्डन गरिदिनु पर्यो, अथवा बाहिर गरेर ऊ भएको कि।
एकदम एकदम।
गरेर बनाउनु
ल ल अहिले भन्नु भने
ल म बिदा भएँ।
ल ल ल ल धुप खाएर धुप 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 परमेश्वरले भन्छ भन्छ सब कुरा
ल अहिले पछि पछि गऱ्यो।
भन्छ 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 सब कुरा भन्छ। हवस् ल यो स्ट्यान्ड।
ल स्याबास।